नेपाल प्रिमियर लिगको ट्रफी टुर शनिबार धनगढीमा आइपुगेको छ। ट्रफी धनगढी आइपुगेको अवसरमा एनपिएलको फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले भव्य कार्यक्रम आयोजना गरेको छ। ट्रफी टुरका क्रममा धनगढीको ट्राफिक चौराहादेखि धनगढी रंगशालासम्म भव्य र आकर्षक र्याली निकालिएको थियो। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका मौलिक सांस्कृतिक झाँकीहरू सहितको र्यालीमा उल्लेख्य संख्यामा खेलाडी, खेलप्रेमी, उद्योगी, व्यवसायी, युवा, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। र्याली समापनका अवसरमा नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले सुदूरपश्चिम रोयल्सले समग्र सुदूरपश्चिम प्रदेश र मुलुकलाई खेलका माध्यमबाट एकताबद्ध गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुदूरपश्चिम प्रदेशमा क्रिकेट खेलको विकासका साथै भौतिक संरचना निर्माणमा विशेष ध्यान दिने बताउनुभयो।
दुईटा जिल्लामा मात्रै किन भयो भनेर अलि गुनासो भइरहेछ। राजधानी र अलि सहजताका लागि उहाँहरूले खर्च सबै व्यवस्थापन रोयल्सले गरिराखेको छ। त्यहाँ त म पनि अतिथि नै हो, उहाँहरूको ठुलो लगानी छ, करोडौँ करोड लगानी गत वर्ष उहाँलाई चाहिँ घाटा भएको छ। यस वर्ष पनि मलाई लाग्छ देशको परिस्थितिले धेरै, तर क्रिकेटलाई माया गरेर उनीहरूले पैसाको परवाह नगरिकन यो काम गरिरहेको छ। त्यस कारण म स्वतन्त्रजी र उहाँको टिम सबै रोयल्सको टिमलाई म सम्मान गर्न चाहन्छु। र अर्को वर्ष कमिटमेन्ट त के हो भने अब खप्तड र अपि बेस क्याम्प पुर्याउने वातावरण चाहिँ म बनाउँछु। सबै जिल्ला समेटिन्छ र त्यसका लागि सुदूरपश्चिम खेलकुद परिषद, पर्यटन मन्त्रालय, नेपाल क्रिकेट सङ्घले उहाँहरूलाई गर्नुपर्ने सहकार्यमा हामी पछि पर्ने छैन। यो यहाँहरूको गुनासोलाई अब हामी अर्को वर्षदेखि सबै जिल्लामा कसरी व्यवस्थित गर्न सकिन्छ यसको लागि मैले क्याम्पको तर्फबाट कमिटमेन्ट गरेँ। र यो एनपिएल पछिल्लो समयमा सुदूरपश्चिमको हाम्रो एउटा एन्थम पनि यहाँले बनाउनु भएको छ, 9 जिल्लाको माला होइन, अनि एउटा एकता सुदूरपश्चिमको जुन एकता छ, यो एकताले समग्र 7 प्रदेशलाई, समग्र 77 जिल्लालाई, समग्र देशलाई एकताबद्ध गर्ने एउटा चाहिँ शिक्षा नै दिएको छ।
कार्यक्रममा सुदूरपश्चिम रोयल्सका प्रमुख स्वतन्त्र प्रताप शाहले सुदूरपश्चिम रोयल्स प्रदेशको 9वटै जिल्लाको मालाका रूपमा रहेको बताउनुभयो। उहाँले एनपिएलको उपाधि जित्ने विश्वास व्यक्त गर्दै आगामी दिनमा प्रदेशका सबै जिल्लाहरूमा ट्रफी पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो एउटा क्रिकेटमा इन्भेस्टमेन्ट भइरहेछ, फाइदा घाटा आफ्नो ठाउँमा छँदैछ, तर यो हजुरको मायाले नै हो जसले चाहिँ हामीलाई अझै अगाडि बढ्न प्रेरित गरेको छ। अझै यस्तै हजुरको साथ र सहयोग पाइराख्यो भने हामी अझै सुदूरपश्चिम रोयल्स अझै अगाडि बढ्नेछ र चाँडै नै यो अहिले त यो हाम्रो यो ट्रफीको एउटा ट्रफी टुर मात्रै हो, चाँडै नै हामी चाहिँ यो एनपिएल 2 जितेर विजय र्याली मनाउन यो ट्रफी लिएर फेरि हामी सुदूरपश्चिममा आउनेछौँ र सुदूरपश्चिमका 9 जिल्लाहरूमा घुम्नेछौँ। अहिले धेरै हामीले सुन्न पायौँ, हामी किन कैलाली र कञ्चनपुरमा मात्रै सीमित रह्यौँ, किन पहाडी जिल्लाहरूमा गएनौँ भन्ने कुराहरू धेरै गुनासाहरू आइरहेको छ। यो कुराले हामीले मनन गरेका छौँ। हामीले पहिले पनि हाम्रो एन्थम सँगै भनेका छौँ, यो 9 जिल्लाको माला हो, यो चाहिँ कुनै 2 जिल्लाको होइन कि यो 9 जिल्लाको माला हो। 9 जिल्ला नै हाम्रो मन मुटुमा बस्छन्, तर यसपालि समय अभावको कारणले आज 22 गते भइसक्यो, 1 गते मङ्सिर 1 गतेदेखि चाहिँ हाम्रो एनपिएल सुरु हुँदैछ। हामीले धेरै तयारीहरू गर्नुपर्नेछ। हाम्रा विदेशी खेलाडीहरू 2-4 दिनमा चाहिँ नेपाल आउनुहुन्छ, हाम्रो ट्रेनिङ क्याम्प लगाउनु छ, धेरै कामहरू भएको हुनाले हामीले 2 जिल्ला यो 2 दिनमा चाहिँ हामीले माथिल्लो जिल्लामा चाहिँ पुग्न सकेनौँ। तर अघि नै हाम्रो क्रिकेट सङ्घका अध्यक्षज्यूले भनेर जानुभएको जस्तै हामी योभन्दा अर्कोचोटि यदि हामीले एनपिएल 2 जित्यौँ भने हाम्रो चाहिँ विजय र्याली नै हामी चाहिँ पहाडी जिल्लाबाट सुरु गर्नेछौँ।
कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर राज ओझाले निजी क्षेत्रले सुरुदेखि नै क्रिकेट खेल मैदान निर्माणलाई प्राथमिकताका साथ लबिङ गर्दै आएको चर्चा गर्नुभयो। उहाँले कैलाली लगायत समग्र सुदूरपश्चिम प्रदेशमा खेलकुदको विकासका लागि निजी क्षेत्रले हातेमालो गर्दै आएको समेत चर्चा गर्नुभयो।
आगामी यात्रामा म चाहिँ गतका दिनभन्दा अझै बढी सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण स्थानीय सरकार, यस सुदूरपश्चिमका स्थानीय सरकारका जति पनि अङ्गहरू छन्, प्रदेश सरकार, त्यसै गरेर यस प्रदेशबाट जुन सङ्घमा पनि जानुभएका छ मान्यज्यूहरू लगायत सम्पूर्णलाई एउटा एडभोकेसी गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम रोयल्सका लागि सबैले ओनरसिप फिल गरेर सबैले आफ्नो ठाउँबाट हातेमालो गर्दै सहयोग गर्नुपर्छ र यसलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने म अनुरोध गर्दै यो एनपिएलको ट्रफी छ, यो ट्रफी चाहिँ सुदूरपश्चिम जितेर ल्याओस् र यही भूमि हामी फेरि विजय र्याली गर्नेछौँ भन्ने शुभेच्छा पनि र शुभकामना पनि व्यक्त गर्दै।
कोशी प्रदेशबाट सुरु भएको एनपिएल ट्रफी टुर शनिबार कैलालीको टिकापुर हुँदै सुदूरपश्चिम प्रदेशमा आइपुगेको हो।